ए अहिले लेख्ने तपाईँले अब
क्या बोल्यो सोधेको अरू के चाहियो त हजुरलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न।
पक्राउ परेसँगै अन्तिम इच्छाका कुरा यति बेला सामाजिक निकै चलिरहेका छन्। रवि लामिछानेलाई पक्राउ परिसके पछाडि चाहिँ प्रहरी होइन निरीक्षक अथवा डिएसपी नाम त खुलाउनु भएको छैन, उहाँले चाहिँ अन्तिम इच्छा के हो भनेर रवि लामिछाने एउटा लक्षित गर्नुभएको छ। यो निकै सामाजिक सञ्जालमा चलिरहेको छ। यो चाहिँ के तपाईँका सभापतिलाई त्यसरी चाहिँ एउटा अन्तिम इच्छा के हो भनेर सोध्दै गर्दा तपाईँले कुन रूपमा बुझ्नु भएको छ यसलाई?
मैले चाहिँ कुन रूपमा बुझेको छु भने अब नेपालमा हिन्दी भाषामा बोलिएको कुरा बुझिन्छ बुझिँदैन थाहा भएन। म चाहिँ त्यस्तो भाषा प्रयोग गर्ने जुन डिएसपीले गरोस् या न्यायाधीशले गरोस् या कुनै दलका नेताले अन्तिम इच्छा एउटा अदालतबाट पक्राउ पुर्जी पठाएको मान्छेलाई अन्तिम इच्छा के छ भनेर सोध्छ भने त्यो जल्लाद हो। दुर्गा प्रसाईले आफ्नो राजनीतिक अभियान गर्न पाउँछ, दल खोल्न पाउँछ, दल सञ्चालन गर्न पाउँछ, यो व्यवस्थाका विरुद्धमा कुरा गर्न पाउँछ, सभा सम्मेलन सबै गर्न पाउँछ। त्यहाँ मैले केही गल्ती देखेको छुइनँ र उसले त्यत्रो अराजक गरेको जम्मा मैले एउटा अराजक देखेको छु। त्यतिखेर जुन दुर्गा प्रसाईले गाडी ड्राइभ गरेर मान्छे मारौँला जस्तो गरेर चाहिँ जुन फिल्मी शैलीमा लिएर गयो त्यसलाई चाहिँ मैले गल्तीको रूपमा हेरेको छु। राम्रो हुँदा हुँदै पनि यो व्यवस्था यही व्यवस्थाका सञ्चालकहरूले खाडलमा पुर्याउँदैछन् र देशमा एउटा भ्याकुमको स्थिति सिर्जना हुँदैछ। एउटा ठुलो नागरिक विद्रोह हुने मैले सम्भावना देखेको छु। राजनीतिकमा विभिन्न तन्त्र माग गर्न पाइन्छ। लोकतन्त्रमा मलाई यो विचार मन परेन, मलाई यो विचार भन्दा यो विचार ठिक लाग्छ, मलाई यो पार्टीहरूको चाहिँ व्यवस्थापन मन परेन, यो भन्दा यो राम्रो हुन्थ्यो भनेर नागरिकले स्वतःस्फूर्त रूपमा अथवा अभियानका क्रममा अथवा दल मार्फतबाट त्यो अभिव्यक्ति स्वतन्त्रता छ।
दर्शक नमस्कार, म तपाईँको कार्यक्रम सञ्चालक विनोद थापा उपस्थित भइसकेको छु। यति बेला भने हामी झापाको दमक नगरपालिकामा छौँ र हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी कोशी प्रदेशका सदस्य महेन्द्र थापाजी हुनुहुन्छ। हामी उहाँसँग विशेष गरी केही समय अगाडि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, अहिलेका युवाका आशा भरोसा भनेर चिनिएका र भारी मतले जितेका रवि लामिछाने पक्राउ परिसक्नु भएको छ। उहाँको विषयमा हामी थोरै उहाँसँग कुराकानी गर्नेछौँ, किनभने उहाँ एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश सदस्यका हिसाबले पनि हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार, आर्मी हुनुहुन्छ, के छ यो तपाईँहरूका सभापतिज्यूलाई हिजो बेलुका त होइन रातारात आफ्नै बेडरुममा आएर पक्रिसके पछाडि सामाजिक सञ्जालमा विभिन्न किसिमका आरोप प्रत्यारोप आइरहेका छन्, कसरी लिनु भएको छ यसलाई?
नमस्कार। म ठिक छ। यो प्रतिशोधको भाग 2 हो।
हजुर,
प्रतिशोध भाग 1 सफल हुन सकेन। त्यस पछाडि उनीहरूले चाहिँ के गरे भने उहाँलाई प्रतिशोधबाटै उहाँको राजनीतिकलाई निमिट्यान्न बनाउनको लागि प्रतिशोधको भाग 2 को श्रृङ्खला सुरु भएको छ।
प्रतिशोध कसले कसलाई किन चाहिँ गरियो त नि?
यो पुरानो राजनीतिक भर्सेस नयाँ राजनीतिक को लडाइँ नेपालमा चलिरहेछ। अब त्यसको नयाँ राजनीतिको नयाँ पुस्ताको राजनीति रविजीले अगाडि बढाउनु भएको छ र उहाँको विषयमा नेपालभरि नै र विश्वभरि नै एउटा चर्चाको शिखरमा पुग्नु भएको छ।
हजुर,
र यदि रवि लामिछानेको बेगलाई, रासोपाको बेगलाई यतिखेरै समयमै रोक्न सकिएन भने पुराना राजनीतिक दलहरूको भविष्य समाप्त हुने देखेरै यो चाहिँ उहाँलाई राजनीतिक प्रतिशोध मार्फतबाट नै यो काम गरिएको भन्ने मेरो ठहर छ।
यतिका विधि 34-35 वर्ष शासन गरेका राजनीतिक दलहरूलाई समाप्त हुन्छ भन्दै हुनुहुन्छ, के आधार छ तपाईँहरूसँग समाप्त हुने?
उहाँ यो नयाँ वैकल्पिक राजनीतिकले रासोपा चाहिँ जुन प्रकारले उदय भइरहेको छ, जसरी जनताको चाहिँ रासोपाप्रतिको चाहिँ विश्वास बढेर गएको छ, जनमत बढेर गएको छ, यो देख्दै जाँदाखेरि यो व्यवस्थाका विशेष गरी काङ्ग्रेस एमालेलाई चाहिँ धेरै नै चोट परेको अवस्था देखिँदैछ।
हजुर, ठिक छ। यति बेला हामी प्रत्यक्ष कुराकानीमा पनि छौँ। विशेष गरी तपाईँहरूका सभापतिलाई चाहिँ पक्रिनुको कारण के हो? बेलुकाको जुन समयमा जसरी पक्रियो?
होइन, पक्रिन पाइन्छ। अदालतको निर्णय हामीले स्वागत गर्नुपर्छ। अदालतको निर्णयलाई हामीले स्वागत नगर्ने भनेको छैन। स्वयं सभापतिज्यूले नै भन्नुभएको छ मलाई पक्रिनको लागि कुनै धरपकड गर्न पर्दैन, म आफै उपस्थित भइदिन्छु, म आफ्नो गिरफ्तारी आफै दिन्छु भन्दा भन्दै राति 10-11 बजे बेडरुममा गई गई के अरे त्यो पक्राउ पुर्जी पनि नलगी त्यहीँ बसेर पक्राउ पुर्जी लेखी लेखी पक्रिनु पर्ने कुनै जरुरी थिएन।
हजुर हजुर
त्यही माथिबाट हिजो शुक्रबार नर्मली नेपालका अड्डा अदालतहरू 2 बजे 3 बजे कार्यालय बन्द भइसकेको अवस्थामा 6-7 बजेसम्म लगाएर त्यस पछाडि अदालतबाट हिजै थुनुवा गर्ने निर्णय गराइनु र त्यसलाई चाहिँ काठमाडौँसम्म ल्याएर पक्राउ पुर्जी बेगर नै उहाँलाई चाहिँ धरपकड गरिनु भनेको यो कानुनी विधिको शासनभन्दा बाहिर छ,
कानुनको शासन विधिभन्दा बाहिर छ हुन्छ नि।
बाहिर छ, बाहिर छ।
के चाहिँ हो त नि अब तपाईँहरूको यो शुक्रबारको दिन पनि थियो होइन, एउटा अदालतको पक्राउ पुर्जी लिएर आउनुपर्ने, त्यहाँ आएर प्रहरीले चाहिँ पक्राउ पुर्जी लेखेर गरेको पनि देखिरहेको छ। अब चाहिँ के हुन्छ यो सब देखेर आउँदाखेरि कसरी लिन्छ अदालतले यो केसलाई?
यो सरकार र यो पुराना राजनीतिक दलहरू रासोपाले आज आयोजना गर्न लागेको जुन चितवनको बृहत कार्यक्रम थियो यसबाट अझ डराएको अवस्था हो र यो कार्यक्रमलाई रोक्नको लागि तत्कालै अहिलेको अहिले नै यसलाई निर्णय गरेर अहिले नै पक्रेर लाने भन्ने कुरा प्लान गरे, नत्र भने आज शनिबार हुन्थ्यो, उहाँहरूले पक्रिन मिल्दैन थियो अथवा अदालतको आदेश दिन मिल्दैन थियो होला।
हजुर हजुर
अब भोलि पक्रिँदा नि हुन्थ्यो। अहिलेसम्म त उहाँ भाग्नु भएन, त्यत्रो महिनासम्म उहाँमाथि चाहिँ अनुसन्धान भयो कि जे भयो, तर उहाँ कहिले पनि भाग्नु भएन। त्यस पछाडि धरोटीमा रिहा भइसके पछाडि पनि उहाँ अहिले नेपालमै हुनुहुन्थ्यो।
हजुर
अहिले तत्कालै उहाँ भागेर जाने परिस्थिति नहुँदा नहुँदै राताराति 10-11 बजे राति उहाँलाई चाहिँ जबरजस्ती गरेर पक्राउनु पर्ने जरुरी थिएन। उहाँलाई यदि दिउँसो 12-1 बजे पक्राउ पुर्जी जारी गरेर दिनभरि खोज्दा नभेटिएको अवस्थामा हो भने राति 10, 11, 12 बजे पनि घरमा गएर पक्रिन पाइन्छ।
हजुर।
नेपालको कानुन छ, त्यसलाई पक्रिनुपर्छ। त्यस्तो पक्राउलाई हामी विरोध गर्दैनौँ। तर हिजो शुक्रबारको दिन हतार हतार गरेर निर्णय गरेर हतार हतार पक्रिनु पर्ने कारण यो आजको जुन आमसभालाई रोक्ने बाहेक अरू ध्यान त देखिँदैन।
सरकारको यो षड्यन्त्र हुन्छ नि।
यो षड्यन्त्र हो।
तपाईँहरूका सभापतिज्यूलाई सिङ्गो रासोपालाई नै अहिले चाहिँ सङ्गठनिक सहकारी ठगीको चाहिँ एउटा सङ्गठन हो, गुण हो भनेर चाहिँ आरोप लगाउने गर्छन्।
होइन, आरोप लगाउने बित्तिकै कोही मान्छे ठग हुने पनि होइन।
यो के हो यो?
अदालतले त्यसलाई टुङ्गोमा पुर्याएर यो मान्छेले यो प्रमाणका आधारमा यो तरिकाबाट हेर्दाखेरि ठगी गरेको प्रमाणित हुन्छ भने पछाडि मात्रै ठग भन्न मिल्छ। अहिले उहाँ आरोपित हो।
हजुर
आरोप लगाएको पनि हाम्रो चाहिँ विचारमा चाहिँ के छ भने उहाँलाई राजनीतिक पूर्वाग्रही हिसाबले प्रतिशोध साधिएको भन्ने छ। भलै अब त्यो भोलि कानुनको न्यायाधीशहरूले के त्यसलाई ठहर गर्छन् त्यसलाई हामी स्वीकार गर्न तयार छौँ। तर आजकै दिनमा रवि लामिछाने सहकारी ठग हो र रासोपा भन्ने पार्टी ठगहरूको पार्टी भनेर जुन प्रकारको भाष्य निर्माण गरिँदैछ त्यो खेदपूर्ण लाग्छ मलाई।
हजुर। धरौटीतिर निस्किरहनु भएको छ प्रत्येक अदालतबाट, लाखौँ करोडौँका धरौटी देखिरहेका छन्।
हजुर,
यो सब देखिरहँदा चाहिँ कतिपय मान्छेहरूले, रविकै समर्थकहरूले, माया गर्ने मान्छेहरूले चाहिँ यत्रो करोडौँ लगानीतिर किन निस्किने, यदि आफू दोषी छैन भने, आफू असल छ, आफ्नो चाहिँ नियत ठिक छ भने किन तिर्ने, बस्ने नि भनेर पनि त भनिरहेछ नि त।
होइन, करोडौँ रुपियाँ नोट गर्ने र हजारका नोट बिटा बिटा लगेर धरोटी बुझाएको अवस्था होइन।
यसलाई कसरी लिनु भएको छ?
एउटा ब्याङ्कले नोमिनल शुल्क लिएर ब्याङ्क ग्यारेन्टी जारी गरिदिएको, त्यही ब्याङ्क ग्यारेन्टी लगेर दिएर उहाँ बाहिर निस्किनु भएको।
हजुर
आज नेपालमा जुनसुकै राजनीतिक दलका होस् या कुनै पनि ठुला बिजनेस घरानाका मान्छे हुन् या सर्वसाधारण मान्छे पनि आफूले ब्याङ्क ग्यारेन्टी मार्फतबाट धरोटी बुझाउन सक्ने अवस्थामा कोही पनि जेल बस्दैन।
हजुर
मेरै कुरा गर्नुहुन्छ, मलाई नै कुनै केस पर्यो र मैले चाहिँ ब्याङ्क ग्यारेन्टी बुझाउँदा हुन्छ भन्यो भने म ब्याङ्क ग्यारेन्टी बुझाउँछु। मसँग भएको पैसाले थेग्ने रहेछ भने पैसा पनि बुझाएर म निस्किन चाहन्छु। रवि लामिछानेजीले ब्याङ्क ग्यारेन्टी बुझाउँदै गर्दाखेरि एउटा भाष्य के निर्माण गरिएको छ भने यत्रो करोडौँ अरबौँ रुपियाँ ठगेर करोडौँ रुपियाँ चाहिँ नि त्यहाँ धरौटी बुझायो भन्ने छ, तर त्यस्तो कुरा होइन।
हजुर हजुर।
प्रभु ब्याङ्कले ब्याङ्क ग्यारेन्टी इस्यु गरिदिएर त्यही ब्याङ्क ग्यारेन्टी लगेर गरिएको मात्रै हो।
ठिक छ, पक्राउ परेसँगै अन्तिम इच्छाका कुरा यति बेला सामने निकै चलिरहेका छन्। रवि लामिछानेलाई पक्राउ परिसके पछाडि चाहिँ प्रहरी होइन निरीक्षक अथवा डिएसपी नाम त खुलाउनु भएको छैन, उहाँले चाहिँ अन्तिम इच्छा के हो भनेर रवि लामिछाने एउटा लक्षित गर्नुभएको छ। यो निकै सामाजिक चलिरहेको छ। यो चाहिँ के तपाईँका सभापतिलाई त्यसरी चाहिँ एउटा अन्तिम इच्छा के हो भनेर सोध्दै गर्दा तपाईँले कुन रूपमा बुझ्नु भएको छ यसलाई चाहिँ?
मैले चाहिँ कुन रूपमा बुझेको छु भने अब नेपालमा हिन्दी भाषामा बोलिएको कुरा बुझिन्छ बुझिँदैन थाहा भएन।
हजुर
म चाहिँ त्यस्तो भाषा प्रयोग गर्ने जुन डिएसपीले गरोस् या न्यायाधीशले गरोस् या कुनै दलका नेताले अन्तिम इच्छा एउटा अदालतबाट पक्राउ पुर्जी पठाएको मान्छेलाई अन्तिम इच्छा के छ भनेर सोध्छ भने त्यो जल्लाद हो। जल्लाद भनेको तपाईँहरूलाई थाहा होला, जुन फाँसीको तख्तामा चढाउने मान्छेले अन्तिम आफूले जसलाई फाँसीको तख्तामा चढाइदिएछ त्यो मान्छेलाई अन्तिम इच्छा सोध्छ, त्यसलाई जल्लाद भनिन्छ।
हजुर हजुर
जसले घाँटीमा पासो लगाएर झुन्डाउने काम गर्छ त्यो जल्लाद हो।
हजुर।
जल्लादले प्रयोग गर्ने भाषा नेपालका कानुनविदहरूले अथवा डिएसपीले प्रयोग गर्छन्, त्यसलाई म जल्लाद भन्न चाहन्छु।
यसलाई कसरी अदालतले कुन रूपमा हेर्छ जस्तो लाग्छ तपाईँलाई? अब जसरी पक्रियो होइन एउटा समय सीमा बाहिर नियोजित तरिकाले, त्यहीमाथि अन्तिम इच्छा सोधिएर यस्ता कुरा आइरहेका छन्, सामाजिक दबाब पनि सिर्जना भइरहेका छन्, अदालतले कसरी हेर्छ होला यसलाई?
यी विषयमा हाम्रो पार्टीले गम्भीर रूपमा लिनेछ। यी विषयको बारेमा पनि अदालतमा हामी जान सक्छौँ, जानुपर्छ।
हजुर
र सम्मानित न्यायाधीशका अगाडि हामीलाई हाम्रो पार्टी सभापतिलाई पक्राउ गर्दै गर्दाको अवस्थाका बारेमा हामीले भन्न पाउनुपर्छ, भन्छौँ पनि।
हजुर
र एउटा प्रश्न अदालतमाथि पनि हाम्रो प्रश्न के रहन सक्छ भने अदालतले शुक्रबारको दिन 2 बजे पछाडि नर्मली सबै कार्यालयहरू बन्द गर्ने अवस्थामा त्यो 6-7 बजेसम्म अदालतमा बसेर त्यही दिन निर्णय गरेर तुरुन्तका तुरुन्तै सबै चिजहरू गर्नुपर्ने अपरिहार्यता के पर्यो भन्ने कुरा प्रश्न गर्न पाइन्छ भने यो प्रश्न मेरो तर्फबाट सम्मानित अदालतलाई पनि म सोध्न चाहन्छु।
हजुर। ठिक छ, हामी अन्तिममा छौँ। अब के हुन्छ? रवि लामिछाने पक्राउ परिसक्नु भएको छ, उहाँको बिचमा अनुसन्धान भइरहला, म्याद थप गर्ने कुरा छँदैछन्, छुट्ने सम्भावना कतिको छ, कसरी लिनु भएको छ यसलाई चाहिँ?
अब यही गणतान्त्रिक व्यवस्थाभित्र भएका है। हामी पनि गणतन्त्रलाई अक्षरश मान्ने, संविधानवाद मान्ने पार्टी हौँ। हामीलाई यो गणतन्त्रको विपक्षमा हामी उभिएका छैनौँ। हाम्रो स्टेटमेन्टहरू अहिलेसम्म गणतन्त्रको विपक्षमा छैन। तर यो गणतन्त्र मान्छौँ भन्ने पार्टी जुन पार्टीहरूले जुन प्रकारको चाहिँ अब राजनीतिक प्रतिशोधहरू लिइरहेका छन् र जसरी एकपछि अर्को हरेक व्यक्तित्वलाई यिनीहरूले आक्रमण गरिरहेछन्। कुलमान घिसिङलाई पनि अवैधानिक तरिकाबाट उसलाई घोक्रे ठ्याक लगाइयो।
हजुर
बालेनमाथि उहाँहरूले प्रहार लगातार गरिरहनु भएको छ। धवल शमशेर र रविन्द्र मिश्र जस्ता एउटा देशका होनार युवालाई चाहिँ लगेर आफूले गरेको जुन परिणाम थियो त्यो परिणामलाई उनीहरूको टाउकोमा लगाएर अहिले थुनेर राखेको अवस्था छ, ज्यान मुद्दा लगाएको अवस्था छ।
हजुर
त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सिद्ध्याउने गरी र त्यसका नेतालाई नै सिद्ध्याउने गरी गर्दै गरेको खेलमा, खन्दै गरेको खाडलमा मलाई जहाँसम्म लाग्छ यो व्यवस्था राम्रो हुँदा हुँदै पनि यो व्यवस्था यही व्यवस्थाका सञ्चालकहरूले खाडलमा पुर्याउँदैछन् र देशमा एउटा भ्याकुमको स्थिति सिर्जना हुँदैछ।
हजुर
एउटा ठुलो नागरिक विद्रोह हुने मैले सम्भावना देखेको छु।
हजुर,
त्यो नागरिक विद्रोह भयो यदि भनेदेखि मुलुकमा यो व्यवस्था त जान्छ जान्छ, यो व्यवस्था सञ्चालन गर्ने व्यवस्थापकहरू पनि बाँकी रहँदैनन्।
ठिक छ, धन्यवाद।
धन्यवाद।
ल यसलाई काटौँ त अर्कोतिर गइहालौँ ल, तिन कुनेतिर भयो। ठिक छ। त्यसै गरी जुन गत चैत्र 15 गते काठमाडौँको तिन कुनेमा एउटा ठुलो जनविद्रोह भयो होइन, आन्दोलनकारी र प्रहरी सरकार बिचको एउटा दमन देखिरहनु भएको छ, यसलाई कसरी लिनु भएको छ? यो कस्तो, यो आन्दोलनकारीको त्रुटि हो कि सरकारको त्रुटि हो कि के हो यो?
प्रस्तुत गरिएका भिडियोहरू र प्राप्त सूचनाहरूको आधारमा र यो पछिल्लो चरण 3-4 दिन यतादेखि जुन भिडियोहरू आइरहेछन्, प्रमाणहरू आइरहेछन्, यो सबै प्रमाणहरू हेर्दाखेरि राज्यले सङ्गठित तरिकाले राज्यले नागरिकहरूको आन्दोलनलाई दमन गरेको प्रष्टसँगले देखिन्छ।
हजुर हजुर हजुर
त्यहाँनिर मान्छे मार्नुपर्ने, त्यहाँनिर सयौँ राउन्ड अश्रु ग्यास प्रहार गर्नुपर्ने, 700 राउन्ड जति अश्रु ग्यास प्रहार गरियो भनेछ, 200-300 राउन्ड गोली फायर गरियो भनेछ, त्यत्रो गोली फायर गर्नुपर्ने, अश्रु ग्यास चलाउनु पर्ने, दमन गर्नुपर्ने कुनै पनि प्रकारका स्थिति थिएनन्।
हजुर हजुर,
त्यो स्थिति सबै हेर्दाखेरि राज्य पक्ष दमनमा उत्रिएको प्रष्ट देखिन्छ र यसको सम्पूर्ण घटनाको जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने मेरो धारणा छ।
रासोपाले यसलाई स्वीकार गर्छ।
रासोपाको आधिकारिक धारणा रासोपाले लिने कुरा हो, हाम्रो त्यो विज्ञप्ति मार्फत आएकै छ।
हजुर
यो मेरो व्यक्तिगत धारणा हो। म रासोपाको कार्यकर्ता बाहेक म नेपाली नागरिक पनि हो।
हजुर।
मेरो केही स्वतन्त्र विचारहरू पनि मैले राख्न पाउँछु, किनभने मेरो पार्टीको अवधारणा पनि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने छ। त्यहाँ अलिकति स्वतन्त्र विचारधाराका मान्छेहरूलाई पनि त्यहाँ स्पेस दिएको हुन्छ। मेरा दृष्टिकोण र मैले देख्ने कुराहरू अलिकति पार्टीले देखेकोभन्दा फरक पनि हुन सक्छन्।
पछिल्लो समयमा नि राजतन्त्र ल्याउनु पर्यो, राजसंस्था चाहिँ पुनर्स्थापना गर्नु पर्यो, 47 सालको संवैधानिक राजतन्त्र ल्याउनुपर्छ भनेर जति मान्छेहरूको एउटा भिड लागेको छ होइन, यो देखिरहँदा चाहिँ यसलाई चाहिँ के हुन्छ? राजतन्त्र आवश्यक हो, जुन राजनीतिक वृत्तिसना जनताको असन्तुष्टि त देखिएको छ नि त, तपाईँहरू एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, एउटा गणतान्त्रिक पद्धतिमा तपाईँहरू हिँडिरहनु भएको छ, कसरी स्वीकार्नुहुन्छ यसलाई चाहिँ?
यो संसारमा कुनै पनि तन्त्रले केही गर्नेवाला छैन। गर्ने भनेको त्यो तन्त्र चलाउने व्यवस्थापकहरूले र व्यवस्थापनले कुन व्यवस्थापन प्रणाली हामीले अपनायौँ र त्यो व्यवस्थापनका चाहिँ सञ्चालकहरू कस्ता छन् तिनीहरूका आधारमा डिसाइड हुने कुरा हो।
हजुर हजुर
संसारमा कतिपय देशहरूमा राजा भएका देशहरू पनि विकास भएका छन्।
हजुर
राजा भएका देशहरू छिया छिया टुक्रा टुक्रा भएर संसारबाट नक्साबाटै गायब पनि भएका छन्।
हजुर
गणतान्त्रिक मुलुकहरू पनि विकास भएका छन्, गणतन्त्र नभएका मुलुकहरू पनि विकास भएका छन्। यो वाद या चाहिँ कुनै तन्त्र मन्त्रले हुने कुरा होइन।
हजुर
जस्तो भारतमा आजभन्दा ठ्याक्कै 50 वर्ष अगाडि सिक्किम विलय भएर 22औं राष्ट्रको रूपमा सिक्किम विलय भयो, त्यहाँ पनि राजा थियो। तर सिक्किमका जनताले आजसम्म राज संस्था चाहियो भनेर नारा जुलुस गरेको त मैले देख्दिनँ। किनभने भारतले त्यो 22औं राज्यलाई चाहिँ उसले चाहिँ राम्रोसँग स्वतन्त्रता दियो, त्यहाँ विकास गरिदियो, निर्माण गरिदियो, शिक्षाको अवस्था सुधार गरियो, नागरिकको अवस्था सुधार गरियो, सब स्वास्थ्यको अवस्था सुधार गरियो। त्यसपछि उनीहरूले राजाभन्दा यो व्यवस्था ठिक रहेछ भनेर स्वीकार गरेर बसेको अवस्था छ भने नेपालमा यो गणतान्त्रिक व्यवस्था आएको 18 वर्ष पछाडि फेरि राजा चाहियो भनेर आन्दोलन गर्छन् भने त्यो व्यवस्थापककै कारणबाट चाहिँ यो व्यवस्था धरापमा परेको हो।
हजुर। तपाईँले कसरी चाहिँ अब तिनकुनेमा त गोली चलेका छन्, पत्रकार सुरेश रजक जिउँदै जलेर मरेको कुरा सुनिरहनु भएको छ, त्यसै गरी सबिन महर्जन लगायत दाजुबहिनीको पनि अवस्था सिकिस्त भएको छ गोली प्रहारबाट। यो सब राजतन्त्र ल्याउनको लागि नै भएको एउटा झडप थियो, अनि यो सब देखेर चाहिँ के राजतन्त्र साँच्चीकै आउँछ जस्तो लाग्दैन तपाईँलाई?
राजनीतिकमा विभिन्न तन्त्र माग गर्न पाइन्छ।
लोकतन्त्रमा मलाई यो विचार मन परेन, मलाई यो विचार भन्दा यो विचार ठिक लाग्छ, मलाई यो पार्टीहरूको चाहिँ नि व्यवस्थापन मन परेन, योभन्दा यो राम्रो हुन्थ्यो भनेर नागरिकले स्वतःस्फूर्त रूपमा अथवा अभियानका क्रममा अथवा दल मार्फतबाट त्यो अभिव्यक्ति स्वतन्त्रता छ।
हजुर,
त्यो भइरहेको ठाउँमा श्रीमान के अरे यो राष्ट्रिय गान बजाउँदै गर्दाखेरि त्यो असुर ग्यासहरू प्रहार हुन थाल्यो, भिडलाई तितरबितर गर्न थाल्यो।
असुर ग्यासका कुरा छ।
त्यो अराजक भिडको कारणले गर्दा त्यहाँ केही आगजनी केही तोडफोडहरू भएका छन्।
हजुर हजुर
तर त्यसको सुरुवात कसले गर्यो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। र तपाईँ त्यो वरिपरिका बिल्डिङका छत छतमा ती असुर ग्यास फाल्ने प्रहरी थिए कि भिजिलान्ते थिए कि राज्यले पठाइएका अन्य व्यक्तिहरू थिए कि, त्यो कसरी भयो त्यो घटनाको विश्लेषण गर्न जरुरी छ।
हजुर।
त्यो सबै पिक्चरलाई अलिकति राम्रोसँगले निहालेर हेर्ने भने त्यहाँ राज्यबाट प्रत्यक्ष दमन भएको छ र त्यो भिडमा उत्तेजित भिडको कारणले गर्दा दुईजनाको हत्या भयो, 16-17 जनालाई गोली लागेको छ।
तर राज्य सरकारले त दुर्गा प्रसाईलाई चाहिँ अलिकति अभियुक्त फरारका नाममा अनेकौँ आरोप लगाइरहेको छ नि त, सबै दोषी कमान्डर दुर्गा प्रसाईको उसैले चाहिँ भड्काएको भन्ने आरोप लगाइरहेको छ नि त।
होइन, भड्काए पहिला त असुर ग्यास प्रहार गरेपछि सुरु भयो नि त। म दुर्गा प्रसाई पक्षधर होइन, म विशुद्ध गणतान्त्रिक पक्षधर नै हो।
हजुर
तर के छ भने मलाई गणतन्त्र मनपर्छ भनेर गणतान्त्रिक सरकारले गरेका सबै दमनपूर्वक कुराहरूलाई म त्यसको जिम्मेवार लिन चाहन्न र यसमा सरकारको पूर्ण जिम्मेवारी रहन्छ। र त्यो सबिन जुन पत्रकारजी मर्नुभयो, उहाँ जुन कोठामा मर्नु भएको छ त्यहाँनिर जम्मा जम्मी 4-5 फिट लेभलमा झ्याल खुल्ला भएको ठाउँ छ, त्यहाँ टेबलहरू छन्, त्यहाँनिर उहाँले त्यहाँ टेबलमा चढेर पनि त्यहाँबाट निस्किन सक्ने ठाउँ थियो।
हजुर हजुर हजुर
र जल्ने मान्छेले त्यहाँनिर आफूलाई बचाउको लागि अनेक किसिमका प्रोपोगन्डा हत्कण्डा गरेको हुन्छ, तर त्यहाँनिर केही नै नगरेर कुनामा टुसुक्क बसेको अवस्थामा जलेको लास भेटियो भन्ने छ। त्यसलाई मेरो त्यसमा सिरियस डाउट छ। यो सरकारले अविलम्ब उच्च स्तरीय छानबिन आयोग गठन गरेर सत्य तथ्य गर्नुपर्छ।
हजुर
यदि दुर्गा प्रसाईकै कारणले भिड उत्तेजित भएर चाहिँ त्यो हत्या गरेको भने त्यसको जवाबदेही दुर्गा प्रसाईले लिनु पर्ला, राप्रपा हो भने उसले लिनु पर्ला। होइन, राज्यको दमनको कारणले गर्दाखेरि सुरुवात राज्यबाट भएको भने राज्यले त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने विचार छ।
तपाईँले जति बुझ्नु भएको छ त्यो कार्यक्रममा जसरी हेर्नु भएको छ त्यो सबै देखिरहँदा र आफूले बुझिरहँदा मनन गर्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई त्यही कार्यक्रमको मात्र दिनलाई हेरेर गर्दा तपाईँ समर्थन गर्नुहुन्छ कि गल्ती साथै दुर्गा प्रसाईको विरोध गर्नुहुन्छ?
होइन, दुर्गा प्रसाईले आफ्नो राजनीतिक अभियान गर्न पाउँछ, दल खोल्न पाउँछ, दल सञ्चालन गर्न पाउँछ, यो व्यवस्थाका विरुद्धमा कुरा गर्न पाउँछ, सभा सम्मेलन सबै गर्न पाउँछ। त्यहाँ मैले केही गल्ती देखेको छुइनँ। र उसले त्यत्रो अराजक गरेको जम्मा मैले एउटा अराजक देखेको छु।
हजुर।
त्यतिखेर जुन दुर्गा प्रसाईले गाडी ड्राइभ गरेर मान्छे मारौँला जस्तो गरेर चाहिँ जुन फिल्मी शैलीमा लिएर गयो, त्यसलाई चाहिँ मैले गल्तीको रूपमा हेरेको छु। त्यो बाहेक त्यहाँनिर
तर उहाँले त मेरो ज्यान जोखिममा परिसके पछाडि चाहिँ म त्यो बाध्य भएँ भनेर अभिव्यक्ति दिनुभएको छ नि त।
होइन, सरकारले झुटो बोल्न पाउँछ भने उसले पनि झुटो बोल्न पाउला, ऊ त व्यक्ति हो, झुट हुन सक्छ।
त्यसो भए दुर्गा प्रसाईले जुन बोलेको झुट भन्दै हुनुहुन्छ तपाईँ, के आधारमा झुट प्रमाणित गर्दै हुनुहुन्छ तपाईँ?
होइन, मैले भनेको छुइनँ।
तपाईँलाई गाली गरेर नि त फेरि यो भिडियो हेर्दै गर्दा कतिपयले त त्यो सत्य भनेका छन्, स्वीकारेका छन्।
होइन, यसमा होइन, कसैले मलाई गाली गर्छ, टिका टिप्पणी गर्छ, मलाई स्याबासी दिन्छ, त्यो उहाँहरूको कुरा हो, मेरो कुरा होइन।
हजुर
मलाई जसरी अरूलाई अभिव्यक्ति स्वतन्त्रता छ, मलाई पनि अभिव्यक्ति स्वतन्त्रता छ।
हजुर
मैले देख्दै गर्दाखेरि गलत त्यहाँनिर दुर्गा प्रसाईले गाडी जुन तरिकाले ड्राइभ गर्नुभयो, झन्डै मान्छे मार्ने हिसाबले उहाँ लगिरहनु भएको थियो, त्यो उहाँको गलत पक्ष थियो।
हजुर हजुर। अरू बाँकी सबै ठिकै थियो।
त्यसको पृष्ठभूमि के थियो मलाई थाहा छैन।
हजुर
यदि उहाँलाई मलाई ज्यान मार्नलाई ठिक्क पारेको थियो, मलाई पछाडिबाट बन्दुक हान्न खोजेको थियो, त्यही भएर म ज्यान बगाउन भागेँ भनेर भन्नुभएको अभिव्यक्ति सत्य हो भने त्यो कुरा सत्य हुन सक्ला, तर त्यसो होइन भने उहाँले गर्दै गरेको कुरा चाहिँ गलत थियो।
हजुर
तर तिनकुनेमा गरेको आन्दोलन अथवा मान्छे भेला सभा सम्मेलन यो व्यवस्था मलाई चित्त बुझेन, हामीलाई चित्त बुझेन भन्नु भनेको अपराध होइन। त्यो लोकतन्त्रमा भेला हुन, आफ्नो अभिव्यक्ति राख्न पाइन्छ, त्यसमा राज्यले दमन गर्न पाइँदैन।
पाइँदैन। ठिक छ, हामी अन्तिममा पनि एउटा कुरा के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यू दुर्गा प्रसाईले पनि सबभन्दा बढी अलिकति आक्रोशित बन्ने र खेदो गर्ने भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै छ। रासोपाले पनि विशेष गरी प्रधानमन्त्री ओलीसँगको लडाइँ लड्दै 2-3 वर्ष बिताइसकेको छ होइन। यो चाहिँ के हो, तपाईँहरूको लडाइँ प्रधानमन्त्रीसँगको हो कि त्यो व्यवस्थासँग हो कि केसँगको लडाइँ हो तपाईँहरूको चाहिँ?
होइन, यो लडाइँ भनेको गरिबीसँगको हो, अशिक्षासँगको लडाइँ हो, स्वास्थ्यमा भएको भ्रष्टाचार सम्बन्धी हो, देशमा भएको भ्रष्टाचार सम्बन्धीको हो। देशमा चाहिँ नि केही सीमित वर्गले देशका सम्पूर्ण अवसरहरू लुटेको अवस्था हो, नागरिकहरू पलायनको पीडा हो, नागरिकहरू युवाहरू विदेशी परेका पीडा हो। यी सबै पीडाहरू चाहिँ नि के का कारणले भयो भन्दा व्यवस्थापन र व्यवस्थापकका कारणले भए। अनि त्यो व्यवस्थापन र व्यवस्थापक कसको सरकारमा भयो अथवा कुन व्यवस्था अथवा प्रणाली अन्तर्गत भयो भन्दा गणतान्त्रिक राज्य व्यवस्था प्रणाली अन्तर्गत भएको हुनाले नागरिकले सिधा सिधी केमा गए भन्दाखेरि गणतान्त्रिक व्यवस्था खराब हो भन्ने लाइनमा पुगेर गएका। यो गणतन्त्र भन्नेले राम्रो आफैमा राम्रो पनि गर्दैन, नराम्रो पनि गर्दैन। कुनै पनि व्यवस्थाले कहिले पनि राम्रो या नराम्रो आफैमा गर्दैन, त्यसका सञ्चालक र त्यो जुन प्रणालीहरू हुन्छ त्यहाँभित्रका राज्य सञ्चालन प्रणाली हुन्छ, त्यो प्रणालीका कारणले गर्दाखेरि हुने हो।
हस्, समय र समाजका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।
कति मिनटको भयो?